Welcome to Pokhara.
आज म पोखरा फेवाताल घुम्दैछु। हर नेपालीको सपना छ फेवातालको डुङ्गामा चढ्ने। आज म त्यो सपना पुरा गर्दैछु। यहाँ रहेको माता तालबाराहीको दर्शन पनि गर्नेछु। यो फेवातालको अद्भुत सुन्दरता निहाल्दै, यहाँका परिवारहरूसँग केही समय बिताउँदै, यो पुण्य भूमिमा शान्तिको अनुभूति गर्दै आज म फेवाताल घुम्दैछु। फेवाताल साँच्चीकै अति सुन्दर छ, जो हाम्रो देशको गहना पनि हो। यहाँबाट केही समय फेवातालमा भएका माछाहरू निहाल्नेछु, प्रिय मित्रहरूसँग मिठो भेट पनि गर्नेछु। त्यसपछि फेवातालबाट फर्किएर हामी पाताले छाँगो डेभिज फल्स हेर्न पनि जानेछौँ। पोखरा फेवाताल घुमाउने प्रिय मित्रलाई धेरै धेरै धन्यवाद, हृदयभरि माया छ है। देशका थुप्रै सहरहरूमा घुमेँ, तर पोखरा साँच्चीकै पोखरा जस्तै नै छ, साँच्चीकै अद्भुत सुन्दर छ। त्यसपछि हामी पाताले छाँगो हेर्नतर्फ लाग्यौँ, जो अति सुन्दर छ। यहाँ नेपाली भन्दा पनि धेरै इन्डियनहरू आएको देख्दा झनै खुसी लाग्यो। अन्तमा प्रिय मित्रलाई धेरै धेरै धन्यवाद सहित पुरा भिडियो हेर्नु है।
पोखरा आएको बेला यहाँ पनि आउनु, यहाँ गजब बनाएको रहेछ नि त। अनि साह्रै आनन्दको ठाउँ छ, पिसफुल छ। यता आउनु, अब चाहिँ उता घुम्ने।
फेवाताल छेउमा रहेको शिव मन्दिरको दर्शन गरेर हामी तालबाराही मन्दिरको दर्शन गर्नतर्फ लाग्यौँ। फेवातालको किनारै किनार बाटो अति सुन्दर छ, प्रकृतिले साथ पनि दिइरहेको छ। हिजोसम्म पोखरामा झरी परेको थियो अरे, आज भने आकाश खुल्ला छ, बाटो साह्रै सुन्दर छ। यो मिठो यात्रा गर्दै फेवातालका सुन्दर दृश्यहरू निहाल्दै हामी तालबाराहीतर्फ जाँदैछौँ है। पोखरा घुम्ने मेरो पहिलेदेखि चाहना थियो, समय र परिस्थिति मिलेको भने थिएन।
यो चाहिँ पोखरा आइयो नि त अनि। वाह, पुग्यो नि त हो। अहिले चाहिँ फेवा घुम्दै यहाँबाट पारी मन्दिर दर्शन गर्न जान लाग्यो। अनि पानी त ठिकै ठिकै पो लाग्यो त मलाई त, तर रमाइलो चाहिँ छ साह्रै। वाह। अनि आज पोखरा घुम्नु पर्यो, कता कता के के छ होइन। अनि अघि त अलि गर्मी थियो होइन, अहिले पानीमा आएर त शीतल पो भयो त। अनि मान्छेहरू धेरै नै आउनु हुँदो रहेछ अहिले पनि। अहिले त अझ अफ सिजन हो, तैपनि मान्छेहरू चाहिँ बोट खाली छैन खासै, भरि भराउनै छ। यो मन्दिर चाहिँ एक राउन्ड हान्ने क्रममा छ हामी। यसरी मन्दिर घुमाएर चाहिँ लग्दो रहेछ सायद। ल ओहो,
पोखरा गएपछि माता तालबाराहीको दर्शन नगर्ने त कुरै भएन। त्यसैको लागि नै हामी डुङ्गा चढेर तालबाराहीको मन्दिरतर्फ जाँदैछौँ। डुङ्गाले एक राउन्ड लगाएर मन्दिरमा छोड्दो रहेछ। केही समयमा डुङ्गा मन्दिरको अगाडि पुग्छ। यहाँ सुन्दर नेपालको झन्डा पनि राखिएको रहेछ, जो साँच्चीकै सुन्दर लाग्यो मलाई। तालबाराही मन्दिरमा थुप्रै रुखहरू पनि रहेछन्। मैले फोटोमा त देखेको थिएँ, तर यति धेरै छन् जस्तो मलाई लागेको भने थिएन है। यो मन्दिरमा पनि अन्य ठाउँहरू जस्तै विदेशीहरू धेरै थिए, कोही कुरेहरू थिए, कोही इन्डियनहरू थिए। फुर्सद निकालेर भए पनि हामी पनि हाम्रो देश घुम्नुपर्छ है।
यो चाहिँ तालबाराही अनि मन्दिर चाहिँ बन्दै रहेछ होइन, पुनर्निर्माण हुँदैछ। यता अन्य कुराहरू यता छ। सो धेरै नै गजब छ। मैले सोचेको चाहिँ थिइनँ यति धेरै ठाउँहरू छ भन्ने कुरा चाहिँ। वाह, यहाँ हेर त। यहाँको परेवाहरू त अनि मान्छेलाई चिनेर होला भाग्दैन नि त यिनीहरू।
परेवाहरू पनि प्रेमले भरिएका थिए, मान्छेहरू जस्तै थुप्रै थिए यहाँ। धेरै सुन्दर लाग्यो यो हेर्दा पनि। त्यसपछि केही समय यो मन्दिरको चौतारीमा बसेर यहाँको शान्तिको अनुभूति गर्ने अवसर मिल्यो अनि यहाँ भएका थुप्रै माछाहरू पनि हेरेँ है।
यो क्षेत्रमा चाहिँ माछाहरू हेर्ने ठाउँ हो, तर माछा थोरै मात्र आँखाले चाहिँ देखिरहेछ, पानी हल्लेको हुनाले क्यामेरामा चाहिँ अलि देखाउन सकिँदैन। तपाईँहरू आफै आउनुपर्छ माछा हेर्न चाहिँ। मन्दिर चाहिँ बिच भागमा जस्तोमा रहेछ। यहाँबाट यता चाहिँ यति टाढा छ पारे, अनि यता चाहिँ यस्तो छ, तर पानी सफाको हिसाबले चाहिँ पानी ठिकै छ होइन। अब यहाँको धेरै कुराहरू छ, अरू माथि लेकमा भएको जस्तो ताल त यहाँ अब कल्पना गर्न पनि सकिँदैन, तर यतिको मेन्टेन भइरहेको रहेछ। माछाहरू त टन्नै आयो त ल, तर यहाँ देखेन हो।
जालो नमारौँ नि।
अब पोखराबाट चाहिँ यता घुमेर त सकियो होइन, अब त्यही त हो, यहाँ मन्दिर दर्शन गर्ने सौभाग्य मिल्यो। अनि थोरै बाँकी अरू ठाउँहरू हामी घुम्छौँ पक्कै पनि। यहाँ माछा हेर्ने ठाउँ चाहिँ यहाँ रहेछ, यहाँबाट माछा चाहिँ आइरहेछ होइन। त्यो पानी धेरै हल्लेकोले माछा चाहिँ अलिक देख्न पाएँ, क्यामेरामा चाहिँ आएन। अहिले उता बोटहरू चढिरहेछन् मान्छेहरू, सबै आफ्नै दुनियाँमा छन्, हामी चाहिँ अर्कै दुनियाँमा।
सँगै दुईजना बस्नु सही सही।
ल है, पोखराबाट त लाग्यो त अनि। अघि त मैले पानी ख्यालै नगरेको। ल फेवातालबाट निस्केको, थोरै यता साइड चाहिँ हामीलाई घुम्न मन लाग्यो, अनि त्यता जाँदैछौँ। यिनीहरू त आफै आइरहेछ त अनि।
तल त बाँधेछ नि।
हो।
बोट मात्रै हो।
ए
ए, त्यसको लागि राख्नु। त्यहाँनिर एउटा डुङ्गा बनाउने दाइ हुनुहुन्छ नि, कता अरे तलतिर है। खै एउटा हुनुहुन्छ, कहिलेदेखिको हुनुहुन्छ नि? हजुर कतै
तपाईँ घर चाहिँ कता दाइ? घर चाहिँ कता तपाईँको? सिन्धुली हो? ल सिन्धुलीको दाइ त यता पो हुनुहुँदो रहेछ त। ल अर्को बोट आयो नि त अनि।
पोखरा फेवातालको अवलोकन र तालबाराही मन्दिरको दर्शन पश्चात अब हामी डेभिज फल्स हेर्न जाँदैछौँ। पोखराको यो सुन्दर यात्रामा जोडिनुभएका तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। साँच्चीकै पोखरा हरियालीमय छ, सुन्दर र शान्त छ। यो सुन्दर भूमिमा आजको दिन बिताउन पाउनु मेरो जीवनको सौभाग्य हो। घुम्दै घुम्दै हामी डेभिज फल्सनेर आइपुग्यौँ है।
यताबाट पनि छ पानी,
उताबाट पनि देख्छ राम्रो।
यो चाहिँ डेभिड फ्लो, रमाइलो रमाइलो रहेछ होइन। धेरै पहिलादेखि नै पानी आएको रहेछ यहाँ। यो रमाइलो लाग्यो मलाई पनि, थोरै भए पनि हेर्न पाइयो।